दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गृह मन्त्रालयले मध्यरातमा एउटा एक्सन सुरु गर्यो। लैनचौर ब्याङ्क्वेटमा एकजना नेपाली काङ्ग्रेसका सांसदले स्काउटको जग्गा लुटेर सञ्चालन गरेको ब्याङ्क्वेट मध्यरातमा तालाबन्दी हुन पुगेको छ। गृह मन्त्रालय मातहतका जिल्ला प्रशासन कार्यालय र प्रहरीको टोली पुगेर त्यहाँ तालाबन्दी गरियो। अब नेपाली काङ्ग्रेसले यो विषयलाई पनि गृहमन्त्रीको ज्यादती भयो, सांसदको सम्पत्तिमाथि हमला भयो भनेर यदि अहिले संसद बैठक चालु रहेको अवस्था भइदिएको भए यो विषय पनि नेपाली काङ्ग्रेसको निम्ति एउटा रडाको मचाउने विषय बन्न पुग्ने थियो। तर नेपाली काङ्ग्रेसलाई अहिले त्यो सुविधा छैन, संसद बैठक स्थगित भइरहेको अवस्था छ। रवि लामिछानेले भनिरहेका छन्, म कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारलाई छोड्ने छैन, म जसरी पनि भ्रष्टाचारको विरुद्धमा आफूलाई प्रस्तुत गरेर अगाडि बढ्नेछु, चाहे जुनसुकै पार्टीका जुनसुकै तहका नेताहरूलाई कारबाहीको दायरामा तान्नु परोस्, म पछि पर्ने छैन। यो प्रतिबद्धता रवि लामिछानेले व्यक्त गर्दै आएका थिए। उनलाई अलिकति पछाडि धकेल्ने अथवा उनलाई काममा अगाडि बढ्न अवरोध गर्ने खालको गतिविधि सुप्रिम सहकारी प्रकरणले गर्यो। सुप्रिम सहकारी प्रकरण पनि नयाँ गतिविधिका साथ हिजो रूपन्देही जिल्ला अदालतले निर्णय गरेपछि यसको अर्को रहस्य पटाक्षेप हुन पुगेको छ। बहुचर्चित पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन सुप्रिम सहकारी प्रकरणमा पक्राउ परेका थिए। उनलाई हिजो रूपन्देही जिल्ला अदालतले 4 लाख रुपियाँ धरौटीमा छोड्ने आदेश गर्यो। पक्राउ परेका जति पनि अभियुक्तहरू थिए ती सबै अभियुक्तहरूमध्ये एकजनालाई मात्र, जो सुप्रिम सहकारीको अध्यक्ष थिए, उनलाई मात्र थुनामा राख्ने अथवा थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर अदालतले आदेश गरेको छ भने अरू सबै पक्राउ परेका अभियुक्तहरूलाई धरौटीमा रिहा गर्ने आदेश दियो। सबै अभियुक्तहरू धरौटी बुझाएर थुना मुक्त भएका छन्, तर नन्दबहादुर पुनका छोरा दिपेश पुन थुनामै बसेका छन्। दिपेश पुन अहिलेका प्रधानमन्त्री प्रचण्डका निकटस्थ विद्यार्थी नेता पनि हुन्। प्रचण्डको पार्टीलाई विद्यार्थी क्षेत्रमा लोकप्रिय बनाउने युवा पनि हुन्। तर यिनका गतिविधिहरू सहकारी क्षेत्रमा मात्र विवादित रहेनन्। यिनका गतिविधिहरू सुन तस्करी प्रकरणमा पनि मुछिएका छन्। सहकारी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले छोड्ने आदेश गरेको भए पनि उनलाई सीआईबीले पक्राउ गरेर काठमाडौँ पठाउनु भनेर पत्राचार गरेको कारणबाट रूपन्देही जिल्ला प्रहरीले काठमाडौँ पठाउने तयारी गरिरहेको बुझिएको छ, जुन कारणबाट दिपेश पुन थुना मुक्त हुन सकेनन्। सीआईबीको अनुसन्धानमा दिपेश पुन सुन तस्करी प्रकरणमा पनि मुछिएका छन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन नेकपा माओवादीले युद्ध सञ्चालन गरेको बेलामा युद्ध मोर्चाका माओवादी सैन्य कमान्डरको रूपमा चर्चा कमाएका शालीन व्यक्तित्व हुन्। उनका छोरा दिपेश पुन सुन तस्करी प्रकरणमा पनि मुछिएका छन्, जुन कारणले गर्दा सीआईबीले उनको खोजी गरिरहेको थियो र उनको गिरफ्तारीको कारण यो पक्ष पनि रहेको कुरा खुल्न आएको छ। माओवादी केन्द्र निकट रहेका अथवा प्रधानमन्त्री प्रचण्डको पार्टीका निकट रहेका व्यक्तिहरू धेरैजसो विवादमा मुछिएका छन्। यसले गर्दाखेरि माओवादी केन्द्रप्रतिको सर्वसाधारणमा परेको छाप निकै नकारात्मक बन्न पुगेको छ। 10 वर्षसम्म जनयुद्धको कमान्डिङ गरेका नेताहरू एकपछि अर्को गर्दै विवादमा मुछिँदै जानु र त्यही क्रममा प्रधानमन्त्री प्रचण्ड सरकारको नेतृत्व गरिरहेको अवस्थामा उनले धमाधम ती विवादमा मुछिएका नेताहरूलाई, नेताका छोराहरूलाई पक्राउ गरेर थुनामा राख्नुपर्ने अवस्था जो सृजना भएको छ, यो निश्चय पनि प्रधानमन्त्री प्रचण्डको लागि सुखद गतिविधि होइन। बाध्यता साथ गर्नु परेको गतिविधि हो। कारबाहीको दौरानमा जो जसले गलत कमजोरी काम गरेका छन् उनीहरूले आफ्नो नियति भोग्नै पर्छ। प्रधानमन्त्री प्रचण्डले भन्दै आएका कुरा पनि हुन्। यस्ता विषयहरूमा निश्चय पनि माओवादी नेतृत्व पङ्क्तिले पनि आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता महसुस हुन्छ। उनीहरूले युद्ध के को लागि गरेका थिए, जनतामा जागरण के को लागि ल्याएका थिए, जनयुद्धका साथसाथै आधार इलाका निर्माण गरेर जनताका घरमा जनताले खाई नखाई बचाएर राखेको घाँस काटेर माओवादी नेताहरूलाई खुवाएर युद्धको संरक्षण गरेका थिए। ती जनताका अगाडि अहिले यसरी बदनाम भइरहेका नेताहरूले अनुहार कसरी देखाउने, यो गम्भीर प्रश्न पनि माओवादी नेतृत्व सामु उभिएको छ। तथापि अहिले सरकारको नेतृत्व प्रचण्डको हुनु र सर्वाधिक लोकप्रिय बन्दै जाने गृहमन्त्री रवि लामिछानेको अवस्था देखिनुले पनि माओवादी केन्द्र निकटका जो जति नेता हुन् उनीहरूले गम्भीर बनेर आत्मसमीक्षा गर्न जरुरी छ। कहाँ गल्ती गरियो, किन गल्ती गरियो, के कारणले गल्ती गरियो, किन निजी सम्पत्तिको मोहमा फसियो, के आदर्शको राजनीति गरियो र किन राजनीति विपरीत गतिविधि गरियो, यी विषयहरू वास्तवमा राजनीतिक रङ्गमञ्चमा उत्रिएका सबै नेताहरूका निम्ति आत्मसमीक्षाको विषय हो। यसबाट के प्रश्न हुन्छ भने सुप्रिम सहकारी प्रकरणमा जो रवि लामिछानेको चर्चा शिखरमा पुगेको थियो र सर्वत्र उनलाई थुनामा राखेर कारवाही गर्नुपर्ने, प्रहरीले बयान गराउनु पर्ने, यस्तो पात्रलाई गृह मन्त्रालयको जिम्मेवारीमा राख्न नहुने भनेर आवाज उठाउनेहरूको आवाजलाई पनि अदालतले मुखमा बुझो लगाइदिएको छ। तर दिपेश पुनले पनि रवि लामिछानेकै जस्तो आफूलाई जानकारी नभएको, जानकारी नगराएरै मेरो खाता खोलिएको, मेरो कुनै डकुमेन्टहरू त्यो खातामा नपुगेको भन्ने खालका बयान दिपेश पुनको भनाइमा आएका छन्। दिपेश पुनको बयानले पनि स्पष्ट गर्दछ कि सुप्रिम सहकारी प्रकरण अझै रहस्यको पर्दाभित्र छ। किन विभिन्न व्यक्तिहरूको नाममा रकम निकासा गरेर सहकारीबाट ती व्यक्तिहरूको नाममा रकम जम्मा गर्ने काम गरियो? गृहमन्त्री रवि लामिछाने, दिपेश पुन एउटै खालको खाता सञ्चालन भएको देखिएको छ। दिपेश पुनको बयानले पनि त्यही कुरो पुष्टि गरिरहेको छ। रवि लामिछानेलाई फसाउन उद्यत भएको सुप्रिम सहकारीका सञ्चालक जीबी राई र अन्य विभिन्न सहकारीहरूमा बदनाम कमाइरहेका र फरार सूचीमा रहेका जीबी राईले रवि लामिछानेलाई बदनाम गराउन र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई बदनाम गराउन किन प्रयास गरे, के छ उनको नियत? यो सबै कुरा जबसम्म जीबी राई कानुनको कठघरामा तानिँदैनन् तबसम्म यो रहस्यकै पर्दाभित्र रहनेछ। तथापि रवि लामिछानेले आफ्नो अभियानलाई निरन्तरता दिन थालेका छन्। उनले विभिन्न खालका भ्रष्टाचारी गतिविधिहरूलाई सक्रिय ढङ्गले अगाडि बढाइरहेका छन् भन्ने कुरा लेन्चोर ब्याङ्क्वेटमा मध्यरातमै पुगेर प्रहरीबाट ताला लगाइएबाट स्पष्ट हुन्छ। कांग्रेसी सांसदको रुवाबासी भइरहेको छ। सांसद दीपक खड्काले आक्रोश व्यक्त गरिरहेका छन्। हिजो संसद चलिरहेको अवस्थामा रवि लामिछानेको राजीनामा आउनुपर्छ भनेर कोकोहोलो गर्ने, चिच्याउने सांसदहरूले के कस्ता कामहरू गरेका रहेछन् भन्ने कुरा यो लैचोर ब्याङ्क्वेट प्रकरणले पनि स्पष्ट गरेको छ। स्काउटको जग्गामा ब्याङ्क्वेट सञ्चालन गरेर मुनाफा आर्जन गरिरहेका रहेछन्। त्यही प्रकरणबाट जसरी ललिता निवास जग्गा प्रकरण चर्चामा आयो, ललिता निवास जग्गा प्रकरणका नीतिगत निर्णयकर्ताहरू अहिलेसम्म पनि कानुनको कठघरामा तानिएका छैनन्, केही व्यक्तिहरू तानिएका छन्। त त्यो ललिता निवास जग्गा प्रकरणको जग्गा प्राप्त गरेका र पछि जग्गा फिर्ता गरेकाहरू चोखिएका छन्, उनीहरू कारवाहीको दायरामा तानिएका छैनन्। त्यही किसिमबाट नक्कली भुटानी शरणार्थी प्रकरणका चर्चाको शिखरमा पुगेका अभियुक्तहरू पनि कारवाहीको दायरामा तानिएका छैनन्, उनीहरूलाई समेत कानुनी कारवाहीको दायरामा तान्नुपर्ने परिस्थिति विकास भएको छ। जनता आक्रोशित छन्, जनतामा आक्रोश चुलिएको छ।
जनतामा चुलिएको आक्रोशलाई साम्य पार्ने र अहिले गणतन्त्रलाई जनताको पक्षमा केही काम गर्दैछ गणतन्त्रले भन्ने सन्देश दिनको निम्ति पनि सरकारको सक्रियता आवश्यक छ। गृह मन्त्रालयले अहिले सुस्त गतिमा भए पनि सुरु गरिरहेका जो भ्रष्टाचार विरुद्धका कारबाहीहरू छन् ती कारबाहीहरूले जनतामा नयाँ आशा जगाएको छ। जनताको बीचमा नयाँ आशाको किरण जाग्दै गर्दा रवि लामिछानेको लोकप्रियता पनि यसले बढाउँदै जान्छ। रवि लामिछानेसँगै अहिले सत्ता सञ्चालक राजनीतिक दलहरूको लोकप्रियता पनि, दलमा आबद्ध नेताहरूको लोकप्रियता पनि यस्तै कामहरूबाट अगाडि बढ्दै जाने हो। व्यथितिहरूको अन्त्य हुनैपर्छ, विकृतिहरूको अन्त्य हुनैपर्छ, विसङ्गतिहरूलाई अन्त्य गर्नैपर्छ। यी सबै जनविरोधी गतिविधिहरूलाई अन्त्य गर्न सकियो भने निश्चित रूपमा जनताले गणतन्त्रप्रति अपनत्व बोध गर्दै जानेछन्। हस्, नमस्कार, म निमकान्त पाण्डे।